देश हाम्रो, खाडीबाट रेमिटेन्स पठाउने दाजुभाइ हाम्रा, ब्याङ्क कसको? मारवाडीको। सामान कसको? मारवाडीको। पैसो चाहिँ हाम्रो, देश हाम्रो। मारवाडीको छोराले, यो बुझ्नु जरुरी छ, मारवाडीको छोराले रेमिटेन्स पठाउँछ, अनि त्यही पैसाबाट, त्यही हाम्रै पैसाबाट हामीले ब्याजमा लिएर अनि मारवाडीका सामान हामी बेचिदिँदैछौँ। ती सटरमा कसले कसको सामान बेच्दैछ? मारवाडीको। भनेपछि मारवाडी चाहिँ राजा बन्ने, तस्कर राजा बन्ने, अनि त्यसको रैती गोठालो भइयो क्या। यहाँ त रैती भन्दा पनि गोठालो हली भइयो। मैले भने बरु राजाकै रैती हुन ठिक, कुरा बुझ्नु भएन। एउटा उखान छ नि, नामर्दकी स्वास्नी हुँदा मर्द हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि, यही ठिक। पैसामा नबिक्ने राजा मात्रै हो, पैसामा नबिक्ने दुर्गा प्रसाई मात्रै हो, पैसा र पदमा नबिक्ने। मलाई पद पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। नेपाली नागरिकको जीवन रक्षाको लागि र नेपालको रक्षाको लागि म बसेको मान्छे हो, उठेको मान्छे हो। र मलाई त्यत्रो पदको लोलुपता यो छैन क्या। म माननीय हुन जन्मेको होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको, गरिबका आँसु पुस्न र गरिबका आँसु थाप्न जन्मेको दुर्गा प्रसाई हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको। र यो व्यवस्था परिवर्तन गरेर त्यो गरिबलाई धनी बनाउने बाटोमा नलगिन्जेलसम्म यो अभियान रोकिँदैन। म त्यसैको लागि मात्रै उभिएको। नेपालीहरूको देश हो, अब नेपालीहरूको देश बनाऊ, नेपालको व्यापार नेपालीले गरौँ, नेपालको पैसा नेपालमा राखौँ, विदेश गएका युवालाई नेपालमा फर्काउँ। दुबईका जेलमा 7,000 युए, साउदी अरबका कतार दुबईका जेलमा छ नि 7,000 युवा छन्, होनहार युवा जेलमा, ती युवालाई नेपाल फर्काउँ। तस्करहरू जुन ब्याङ्कका सिओहरू फटाइ गरेका छन् नि, ब्याङ्कले लिलाममा लगाएको छ नि, तुरुन्तै ब्ल्याक लिस्ट। प्रोजेक्ट भनेको चलाएर पैसा कमाउने हो नि त, चलाएर असुली गर्ने नि, लिलाम गर्ने, आमालाई लगानी गर्ने, अनि छोरी पनि तान्ने, छोरो पनि तान्ने, सबै तान्ने, अनि परिवारै ब्ल्याक लिस्ट गरिदिने, अनि ब्याङ्कका सिओ मात्रै बाँच्ने, ब्याङ्कका प्रमोटर मात्रै बाँच्ने, मारवाडी पनि बाँच्ने, अरू चाहिँ नबाँच्ने
तपाईँलाई के कुराले रिस उठ्छ भन्नु तपाईँ?
होइन। हरेक नागरिकहरू रोएको देख्दा, ब्ल्याक लिस्टमा परेको देख्दा, तपाईँलाई एउटा कुरो थाहा छ, कतिजना रोएर आउँछन्, मेरो छोरो बाहिर जान नपाउने भयो, मैले दबाई खाने पैसा सुद्धा ब्ल्याक लिस्टमा परेर ब्याङ्कको खाता चल्दैन। मेरा हस्पिटलमा केमो लगाउँछन्, क्यान्सरको केमो लगाउन आएको हुन्छ 5,000 बोकेर, सहकारीको मान्छे आएर चाहिँ त्यहीँबाट त्यो पैसा लिएर जान्छ, अनि केमो नलगाइकन फर्किन्छ रुँदै रुँदै। मैले त त्यो सिन देखेको छु, त्यो पीडा देखेको छु, अनि रिस उठ्दैन होइन? किनभने राजालाई पनि साह्रै चिन्ता छ नि त। किनभने यत्रो देशको राजाले के भन्नुभयो थाहा छ? म देश छोडेर जान्न, यही देशमा बसेर सेवा गर्छु भन्नु पनि आउँदो रहेछ त दिन। हो, त्यसको अन्त्य गर्नुपर्छ।
दुर्गा प्रसाईलाई मान्छेहरूले के भन्छन् भने आज यो देशमा पैसा भयो भने जे पनि हुन्छ, पैसा खर्च गर्यो भने चुनाव लडेर सांसद जित्न सकिन्छ, पैसा खर्च गर्न सक्यो भने नेपालकै दृष्टान्त छन्, सांसदलाई किनेर प्रधानमन्त्री पनि बन्न सकिन्छ। यति धेरै पैसा भएको, व्यापार व्यवसाय भएको, सर्वोच्च नागरिकलाई मानेको यस्तो सुन्दर गणतन्त्रमा दुर्गा प्रसाईलाई किन रैती हुन मन लागेको होला भनेर पनि भन्छन्।
होइन, तपाईँलाई म भनौँ, हामी कसका रैती छौँ त अहिले? मारवाडीका रैती। देश हाम्रो, खाडीबाट रेमिटेन्स पठाउने दाजुभाइ हाम्रा, ब्याङ्क कसको? मारवाडीको। सामान कसको? मारवाडीको। पैसो चाहिँ हाम्रो, देश हाम्रो। मारवाडीको छोराले, यो बुझ्नु जरुरी छ, मारवाडीको छोराले रेमिटेन्स पठाउँछ, अनि त्यही पैसाबाट, त्यही हाम्रै पैसाबाट हामीले ब्याजमा लिएर अनि मारवाडीका सामान हामी बेचिदिँदैछौँ। ती सटरमा कसले कसको सामान बेच्दैछ? मारवाडीको। भनेपछि मारवाडी चाहिँ राजा बन्ने, तस्कर राजा बन्ने, अनि त्यसको रैती गोठालो भइयो क्या। यहाँ त रैती भन्दा पनि गोठालो हली भइयो। त्यसले गर्दाखेरि बरु
राजाको रैती हुन ठिक भन्ने लाग्यो
होइन, मैले भने बरु राजाकै रैती हुन ठिक, कुरा बुझ्नु भएन। एउटा उखान छ नि, नामर्दकी स्वास्नी हुँदा मर्द हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि, यही ठिक कुरा भन्नु। जल जेसुकै हो नि, पृथ्वीनारायण शाहको लिगेसी हो नि, देश त पृथ्वीनारायण शाहले जोडेको हो नि। त्यसले गर्दाखेरि धेरै लामो किन कुरा गर्ने।
दुर्गाजी? अलिकति मैले भने जस्तो व्यवस्था आफैमा गलत हुन्न, व्यवस्था सञ्चालन गर्ने व्यक्ति गलत भए, 84मा निर्वाचन हुँदैछ, 84मा निर्वाचन हुँदै गर्दा यी मान्छेहरू असल छैनन्, यी मान्छेहरू खराब छन्, तर यो व्यवस्था ठिक छ, यो व्यवस्था बचाउनका निमित्त भए पनि यी खराब मान्छेहरूलाई यो पटक मत नहालौँ है नागरिकहरू, कम्तीमा यी असल मान्छेहरू छन् भनेर मत हाल्न लगाउने, आफै निर्वाचनमा होमिएर आउने, आफ्नै एउटा समूह बनाउने र आफै देशमा त्यो कल्पना तपाईँको मनमा किन जागेन?
तपाईँलाई म एउटा कुरो भनौँ, जस्तो सुकै होइन, बहुमत लिएर आए पनि यहाँ युरोपियन युनियनले फुटाउँछ।
ए
कुरो बुझ्नु ल, म भोलि चुनावमा गएँ, मैले 150 सिट जितेँ अरे, सत्तामा पुगेको भोलिपल्ट युरोपियन युनियनले फुटाइन्छ, पैसामा बिकिहाल्छ। यहाँ त सबै भुखारी छन्। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँले यो कुरा नसोच्नुहोस्, नेपालमा हुँदैन।
हुँदैन।
पैसामा नबिक्ने तपाईँको नजरमा राजा मात्रै हो?
पैसामा नबिक्ने राजा मात्रै हो, पैसामा नबिक्ने दुर्गा प्रसाई मात्रै हो। पैसा र पदमा नबिक्ने। मलाई पद पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन। नेपाली नागरिकको जीवन रक्षाको लागि र नेपालको रक्षाको लागि म बसेको मान्छे हो, उठेको मान्छे हो। र मलाई त्यत्रो पदको लोलुपता यो छैन क्या, कुरो बुझ्नु भएन?
देशभरि यत्रो माहौल बनाउनु भएको छ, देशभरिका नागरिकले दुर्गा प्रसाई भन्दा नचिन्ने कोही छैन। दुर्गा प्रसाई किन मनपर्छ भन्यो भने यो यो कुराले मनपर्छ भनेर 8-10 वटा बुदामा भनिदिन्छन्। आउने 84को निर्वाचनमा च्याट्टा सांसद लडेर नामको अगाडि मा लेखेर माननीय दुर्गा प्रसाई बन्न सक्ने दुर्गा प्रसाई किन यस्तो आन्दोलनको छेडिरहेको दुर्गा प्रसाई बनेको भने?
होइन, म माननीय हुन जन्मेको होइन, म व्यवस्था परिवर्तन गर्न जन्मेको, गरिबका आँसु पुस्न र गरिबका आँसु थाप्न जन्मेको दुर्गा प्रसाई हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्गको। र यो व्यवस्था परिवर्तन गरेर त्यो गरिबलाई धनी बनाउने बाटोमा नलगिन्जेलसम्म यो अभियान रोकिँदैन। म त्यसैको लागि मात्रै उभिएको। मलाई यो माननीय त्यो केही पनि चाहिएको छैन। म माननीय त भएको देखियो त, यहाँ माननीय देखियो,
माननीय भएकाहरू पनि त आज आउँदै हुनुहुन्छ सडकमा राजा ल्याउनुपर्छ भन्नका निमित्त।
ठिक छ, उहाँहरू आउनुहुन्छ। अब बुझेँ नि त, यसमा त प्रचण्ड आउँदा राम्रो, केपी शर्मा ओली आउँदा राम्रो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीलाई म निम्तो गर्छु, आउनुहोस्, अब झगडा नगरौँ, जे भयो भयो, गल्ती भयो, आउनुहोस्।
ए
शेरबहादुर देउवालाई भन्छु आउनुहोस्, तपाईँहरू स्वागत गर्नु सबै एक ठाउँमा भएर।
राजा, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै अट्ने देश बनाऊ भनेको।
देश हाम्रो हो नि त, नेपालीहरूको देश हो। अब नेपालीहरूको देश बनाऊ, नेपालको व्यापार नेपालीले गरौँ, नेपालको पैसा नेपालमा राखौँ, विदेश गएका युवालाई नेपालमा फर्काउँ। दुबईका जेलमा 7,000 युए, साउदी अरबका कतार दुबईका जेलमा छ नि 7,000 युवा छन्, होनहार युवा जेलमा, ती युवालाई नेपाल फर्काउँ।
गणतन्त्रको भूतले फेरि तर्साउन खोज्यो भनेर टिप्पणी गर्ने गरेका नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस पार्टीका शेरबहादुर देउवा, माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले आह्वान गर्दै हुनुहुन्छ। तपाईँले सम्भावना देख्नुहुन्छ कि उहाँहरू पनि फेरि यही बाटोमा आउनुहुन्छ भनेर?
होइन, उहाँहरूलाई म यस्तो होइन, बुद्धि खुल्यो भने आउनुहुन्छ, बुद्धि खुलेन भने आउनु हुँदैन। लडाइँ लडेर त सक्नु हुँदैन अब हामीसँग। लडाइँ लडेर यिनै पुलिसका, यो पुलिस लगाएर ऊ लगाएर लडाइँ लडेर सक्छु भन्ने त आउँदैन। जहाँ जाँदा पनि खेदिएका छन्। योभन्दा अब आजको उसले झन् देखाउँछ, झन् खेद्छन्, मान्छेमा झन् पावर बढ्छ। हिजो दुर्गा प्रसाई एक्लै हुँदाखेरि हाँस्थे होइन, आज ऊ भयो नि त बौला भने होइन, आज सज्जन रहेछ भन्न थाले होइन।
बौला नै भने नि तपाईँलाई त।
आज तपाईँलाई एउटा कुरो कि अब यो आजको मासले के हुन्छ भने नि मान्छेको माहौल बढ्छ र तस्करहरूको नि, तस्करहरू जुन ब्याङ्कका सिओहरू फटाइ गरेका छन् नि, ब्याङ्कले लिलाममा लगाएको छ नि, तुरुन्तै ब्ल्याक लिस्ट प्रोजेक्ट भनेको चलाएर पैसा कमाउने हो नि त, चलाएर असुली गर्ने नि, लिलाम गर्ने, आमालाई लगानी गर्ने, अनि छोरी पनि तान्ने, छोरो पनि तान्ने, सबै तान्ने, अनि परिवारै ब्ल्याकलिस्ट गरिदिने, अनि ब्याङ्कका सिओ मात्रै बाँच्ने, ब्याङ्कका प्रमोटर मात्रै बाँच्ने, मारवाडी पनि बाँच्ने, बाँच्ने, अरू चाहिँ नबाँच्ने, अरूको देश होइन यो।
के कुराले रिस उठ्छ हौ तपाईँको अनुहारमै यस्तो रिसले बोलिदिनुहुन्छ कि डर लाग्ने नजिक बसेर कुरा गर्न?
कुरा गर्नुहुन्छ तपाईँ। तपाईँलाई मैले भने नि अब तलमाथि भयो भने
नागरिक,
होइन होइन तस्करहरू, यो कुरा मैले चेतावनी सहित मैले भनिदिएको छ। र मलाई जिस्क्याउँछन् नि केही केही, मलाई नजिस्क्याऊ, मलाई कालो मोसो दल्छु भन्दै थियो एउटा, दल्ने भने आउन, तिम्रो घरमा आउला भाइ, तिम्रो घरमा आउला।
तपाईँलाई के कुराले रिस उठ्छ यस्तो एकदम त्यो बाघको जस्तो अनुहार बनाएर बोल्नुहुन्छ?
मलाई ठेगान लाउँछु भन्दै थियो एउटा झापाको न्याङ्रो, होइन, मेरा घर मेरा आउन अगाडि आऊ।
दुर्गाजी, तपाईँलाई के कुराले रिस उठ्छ भन्नु त फेरि?
होइन, हरेक नागरिकहरू रोएको देख्दा, ब्ल्याक लिस्टमा परेको देख्दा तपाईँलाई एउटा कुरो थाहा छ, कतिजना रोएर आउँछन्, मेरो छोरो बाहिर जान नपाउने भयो, मैले दबाई खाने पैसा सुद्धा ब्ल्याक लिस्टमा परेर ब्याङ्कको खाता चल्दैन। मेरा हस्पिटलमा केमो लगाउँछन्, क्यान्सरको केमो लगाउन आएको हुन्छ 5,000 बोकेर, सहकारीको मान्छे आएर चाहिँ त्यहीँबाट त्यो पैसा लिएर जान्छ, अनि केमो नलगाइकन फर्किन्छ रुँदै रुँदै। मैले त त्यो सिन देखेको छु, त्यो पीडा देखेको छु, अनि रिस उठ्दैन? एउटा मान्छेको बाँच्न पाउने अधिकार छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने यो अभियान त्यत्तिकै चालिएको अभियान होइन, तस्करहरू होसियार हुँदा हुन्छ।
नेपालमा कतिपयले दुर्गा प्रसाई यत्तिकै चलेका होइनन्, यी भारतबाट परिचालित छन् पनि भन्छन्, त्यस्तो हो?
त्यो भारत सारतको कुरा छोडिदिनु, यहाँ भारतको कुरै होइन। भारतलाई त यिनीहरूले सिध्याउनलाई यहाँ युरोपियन युनियनको पैसा खाएर अनि क्रिस्चियन बढाएनन्, उहाँ मणिपुर छुट्याउन खोज्दैछ। छिमेकमा यहाँ बसेर नि नक्कली नोटको भारी नक्कली नोटको कारोबार गर्छन् यिनीहरू, अनि रिसाउँदैन भारत? आज भारतीय मिडियामा दुर्गा प्रसाई महेश होइन, छ कि छैन?
देखाइराखेको छ।
देखाइरहेछ होइन? भनेपछि किन भइरहेछ त त्यो? भन्दा यिनीहरूको कर्मकाण्डले हो नि त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने
यो गणतन्त्रले हाम्रा छिमेकीहरू पनि चिडिए।
चिडिया छन् होइन। तपाईँले के बुझ्नु भने नि, अब यहाँ लडाइँ भनेको बन्दुकको लडाइँ भयो, सामन्ती भनेर काटे, यो कुरामा बुझ्नुहोस्। मलाई लगेर
आज दुर्गा, त्यसो भने अब म अन्तिममा पनि छु, तपाईँ हतारमा हुनुहुन्छ मलाई थाहा छ। तपाईँको घरको अगाडिपट्टि यत्र लाभा लाभा बसहरू छन्, तपाईँले टाढा टाढाबाट नागरिकहरूलाई आह्वान गर्नुभएको, तपाईँको घर अगाडि आएर बसिरहनु भएको छ, तपाईँको घरको आँगनीमा राष्ट्रिय झन्डामा लौरो घुसाउँदै गर्नुभएको त्यो पनि देखिसकेपछि तपाईँ जे होस् व्यवस्थापनमा व्यस्त हुनुहुन्छ भन्ने मलाई थाहा छ। तपाईँ त्यो तयारीमा व्यस्त हुनुहुन्छ, म तपाईँलाई धेरै बेर भुलाउँदिनँ।
होइन, किनभने राजालाई पनि साह्रै चिन्ता छ नि त। किनभने यत्रो देशको राजाले के भन्नुभयो थाहा छ? म देश छोडेर जान्न, यही देशमा बसेर सेवा गर्छु भन्नु पनि आउँदो रहेछ त दिन। हेर्दै जान्न, यिनीहरूले नै लानुपर्छ। तपाईँले भन्नु न, अब छिटै अन्तरिम सरकार बन्दैछ, यति कुरा बुझ्नुहोस् ल।
तपाईँ
हस्,